वार्डको प्रत्येक प्रशाखाको समस्याहरू पनि हामीले सेन्ट्रल कमिटी पार्टीको माथिल्लो लेभलमा पुर्याउने एउटा चेष्टा गर्ने कोसिस गरेर आज हामीले सेन्ट्रल कमिटीबाट हामीलाई रिप्रेजेन्टेटिभ हाम्रो सरलाई पठाइदिनु भएको छ र तपाईँहरूको पनि आफ्नो आफ्नो गाउँको केही समस्या छ भने तपाईँहरूले यहाँनिर भन्न सक्नुहुन्छ है। र यसै सिलसिलामा यही समस्याको विषय लिएर वार्ड नम्बर 11 को सङ्गठनिक विषय लिएर म यहाँ दुई शब्द राखिदिनुहोस् भनी वार्ड नम्बर 11 का सोनाम शेर्पाज्यूलाई म यहाँ निम्ताउँदछु।
वार्ड कमिसनरले धोका दिइहाल्यो, त्यो उहाँ समय समयको कुरा हो, त्यो बितेको कुरा नगरौँ। तर हामी चाहिँ टुराटुरी जस्तो भयौँ क्या। मैले फिल गर्दाखेरि चाहिँ हामी भयौँ, हामी गान्धीग्राम, नवीनग्राम सबै जग्गाको वार्ड नम्बर 11कोले हामीले भित्रभित्र सल्लाह गर्दै थियौँ कि यस्तो प्रकारले पछाडेर बसेर त केही हुँदैन। आन्दोलन खट्ने बेलामा वार्ड नम्बर 11 है, ढुङ्गा हान्ने बेलामा वार्ड नम्बर 11, तर डेभलपमेन्ट लास्टमा सेटलमेन्ट भएर डेभलपमेन्ट गर्ने बेलामा चाहिँ वार्ड नम्बर 11 पछाड्यो हरेक कुरामा। हिजोसम्म पनि मैले एउटा कम्प्लेन आउँदै थियो, हुन त म कुनै ठुलो नेता होइन, तर जे आफूले भोगेको कुरा आफ्नो गाउँपट्टि फर्केर त हामीले गर्नु सक्छ नि त, आफ्नो त रेस्पोन्सिबिलिटी हो, त्यो मेरो खालि होइन त यहाँ बसेको सबैजनाको रेस्पोन्सिबिलिटी हो। ट्याङ्कीको विषयले अस्ति यहाँनिर अति निकै झमेला भयो कि अरू वार्डमा यो तपाईँको ट्याङ्की बाँड्यो के गर्यो, हाम्रो वार्डमा चाहिँ खै भनेर प्रश्न निकै आयो हामीलाई। अब हामी त ज्ञानै थिएन त्यो विषय लिएर, ट्याङ्कीको चाहिँ के हो, रेन वाटर हार्भेस्टिङ सबैको घरमा पायो, हाम्रो घरमा पाएन, सँगैमा तल्लो 12 नम्बर वार्डमा बाँड्यो कमिसनरले, हाम्रो वार्डमा बाँडेन भन्ने पुरै आयो यहाँ जिज्ञासाहरू। र नामहरू पनि हामीले दिएको थियो, कुनै के त्यो फलाना कुराहरू भयो। र हामीले लास्टमा गएर अब थाहा पाएको त हाम्रो माथिको तल्लो माथिल्लो स्तरको त अब भर्खरै हाम्रो भएको यहाँनिर नामगेल दाजु समष्टि प्रेसिडेन्ट बिचरा उहाँ पनि यो कुरा चाहिँ अज्ञान थियो। तर लास्टमा हामी गएर एउटा टोली गएर चाहिँ विनय दाजु हाम्रो प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्टलाई गएर सोद्धाखेरि उहाँले हामीलाई मुखैमा सिधै भनिदिनु भयो, तिमीहरूको चाहिँ वार्ड कमिसनर नभएकोले गर्दाखेरि यो नामहरू सबै काटियो। अब यो सेन्सिटिभ विषयहरू मैले बुझ्दै जाँदाखेरि चाहिँ अब हामीले इनिसिएट नलिएर चाहिँ कसले लिने त? टुराटुरी नै भएर बस्ने। बजार 20को वार्ड लालकोटी हाम्रो एरियामा छ, हेड अफिस हाम्रो एरिया, दुनियाँभरको डेभलपमेन्ट काम भयो, तर हाम्रो मान्छे खुसी छैन। हामी अहिले पनि आज नेता बिना पनि हामी एक दुईजना जमघट भइरहेको छौँ वार्ड कमिटीको लागि, किनभने आउँदो दिनहरूमा 11 नम्बर वार्ड चाहिँ हिजोको जस्तो नपछाडियोस्। यो गर्दाखेरि चाहिँ म हाम्रो डिके सरलाई सेन्ट्रल कमिटीको मेम्बरलाई पनि त्यही भन्न चाहन्छु है, 11 नम्बर वार्डलाई तपाईँले पनि माथिल्लो स्तरमा कुरा पुऱ्याउँदाखेरि चाहिँ अलिकति सिरियसली, नत्र भने हामी 11 नम्बर वार्ड चाहिँ फेरि साइलेन्ट बस्नु पऱ्यो भने अप्ठ्यारो पर्छ, सिधै कुरा हेर्नुहोस्।
म हाम्रो अब आज तपाईँहरूको समक्षमा सबैलाई म डिके प्रधानज्यू आज मलाई पर्सनल चिन्नुहुन्छ चिन्नुहुँदैन, तर उहाँ जब म्युनिसिपालिटीको चेयरम्यान हुनुहुन्थ्यो है, त्यति बेला 96 सरलाई थाहा छ होला, त्यति बेला चाहिँ म एपोइन्टमेन्ट उहाँकैबाट म यहाँ एज अ टिचर एउटा एसिस्टेन्ट टिचर भएर एपोइन्ट भएको उहाँकै हातबाटै भनौँ न है भएको हो। र अब आज म यहाँ भन्नुपर्दा चाहिँ हाम्रो अर्माडेलमा तपाईँहरूले हामीलाई एक दुईजनाको मुख त देख्नुहुन्छ होला अगाडि मिटिङमा आउँदा भन, इलेक्सनमा आउँदा भन, तर हामी त्यो उसले चाहिँ आएको होइन। हाम्रो त्यो उद्देश्य चाहिँ त्यो होइन कि हामीले सबैले त्यही राख्नुपर्छ कि हामीले एउटा अब हाम्रो छ एउटा झन्डाको है मान राख्नुको लागि हामीले त्यहाँबाट हामीले के बेनिफिट पाउँछौँ त्यो चाहिँ हामीले केही लिनु हुँदैन। हामीले पार्टीलाई के दिनु सक्छौँ गर्नुपर्छ भन्ने उद्देश्य सबैले राख्यो भने, सबैले सबैको मनमा राख्यो भने चाहिँ एक न एक दिन चाहिँ त्यसको फल चाहिँ अवश्य हामीले पाउँछौँ पाउँछौँ। अब हुनु त खट्छौँ हामी, बहिनीहरू छ 11 बारको हाम्रो यहाँ पञ्चशील भन्यो, बत्तीगल भन्यो है, या दिदीहरू हामीले देखिरहेको छौँ, खटिरहेको छौँ। तर र पनि हामी अर्माडेलको चाहिँ यस्तो छौँ कि तपाईँहरूले सायद देखेको छौँ होला, हामीलाई कति त अब ला जानु पनि अप्ठ्यारो लाग्छ भन्नेहरू खालको छौँ। र म चाहिँ अब मेरो एउटा सेक्रेटरी उमा त तपाईँले सबैले चिन्नुहुन्छ, नारी मोर्चा कन्भेनर होइन, उहाँसँगै म हिँड्दा हिँड्दा म यसरी संलग्न भएर आएको। र हाम्रो चाहिँ अब हामीले चाहिँ त्यही भन्छौँ कि हामीले पार्टीको लागि चाहिँ उनीहरूको पार्टी हाम्रो बेनिफिटको लागि गर्नु हुँदैन, हामीले चाहिँ पार्टीलाई सघाउनुपर्छ, भरपुर गर्नुपर्छ भनेर चाहिँ हामी त्यही उद्देश्य लिएर हाम्रो इलेक्सनमा पनि हाम्रो मेम्बरहरू अगाडि नआए पनि ब्याकबाट चाहिँ हामीले भरपुर सहयोग चाहिँ गरेको छौँ। हाम्रो केशव दाजु हाम्रो मेन एडभाइजर अब भनौँ हाम्रो समाजको, उहाँकै उसमै बसेर हामीले चाहिँ सबै पार्टीको हामी ब्याकमा इन फ्रन्ट हामी आउँदैन कहिले पनि, फ्रन्टमा आएर हामीले कहिल्यै काम गर्दैनौँ, हामी यस्तो गर्दैनौँ, तर ब्याकमा चाहिँ हामीले हाम्रो पार्टीलाई चाहिँ सधैँ सहयोग पुऱ्याएकै हामीले छौँ।
9 नम्बर वार्डदेखि लिएर तपाईँको पाती कमानसम्मको त्यही अवस्था छ।
सबै वार्डमा हामी सङ्गठन त हामी दरिलो बनाएर राखेको छौँ नि, तर यो जुन चाहिँ फल्ट चाहिँ हामीले बुझ्दाखेरि यो हाम्रो फल्ट होइन रहेछ, यो वार्डको पनि फल्ट होइन रहेछ, समष्टिको पनि फल्ट होइन रहेछ, यो फल्ट चाहिँ माथिबाट नै हुँदो रहेछ हाई लेभलमै। किनभने जब हामीलाई भन्छौँ नि अब मान्छे पब्लिकलाई निकाल्नु, जमघट गराउनु, मिटिङ गर्नु, बुथ कमिटी गठन गर्नु, हामी आफ्नो काम गरिरहेकै छौँ। वार्डमा पनि अब यस्तो अब अवस्थामा जुन चाहिँ अहिले महामारीको अवस्थामा पनि हाम्रो यहाँ 11 नम्बर वार्डमा यति मान्छे अब तपाईँले समय दिइराख्नु भएको छ पार्टीको लागि, तर यो सोच्ने र विचार गर्ने त माथिबाट हो नि त। जब पास गर्दाखेरि सदर थ्रीलाई चाहिँ सोध्दैन नि त समष्टिबाट, वार्डलाई पनि सोध्दैन कसैले कि वार्डको यो अब काम हुँदैछ, वार्डको बुथ कमिटी छ या वार्ड कमिसनर छ या वार्डमा कुनै बडीहरू छ भने त्यहाँ सोध्नु पऱ्यो नि त। नसोधिकन सुटुक सुटुक भएर चाहिँ के हुन्छ, सङ्गठन बिग्रिन्छ। यो कुरा हामीले हाम्रो अध्यक्षलाई पनि राखेको हौँ। 9देखि पार्टी कमानसम्म सानो सानो कुराहरू हाम्रो केही पनि अब सुनवाई हुँदैन। किन भन्दाखेरि एकदम सजिलो छ यो हाम्रो समष्टिमा। वेराज अब बाहिरको समष्टिमा चाहिँ कस्तो छ भन्दाखेरि समष्टि नै अरिजिनल छ, ब्लकबाट समष्टिमा आउँछ, समष्टिले डाइरेक्ट लालकोठी पुऱ्याउँछ। तर हाम्रो त महकुमा पनि बजारमै छ, टाउन कमिटी पनि बजारमै, समष्टि पनि बजारमै, सबै नेता सजिलो भेट्दाखेरि कसैको भ्यालु छैन। आफ्नो आफ्नो जो अब ज्यादा ल्याप्सो लाग्छ उसकै काम हुन्छ, यो त फ्याक्ट कुरा हो नि त, बुझ्नु पर्ने कुरा हो। अब यही कारण हामी चाहिँ नयाँ सोच नयाँ विचार भनेर चाहिँ अहिले हाम्रो जुन चाहिँ राख्नु भएको छ अध्यक्ष महोदयले जिटिएको, त्यसलाई पालन गर्दै हामीले के गर्दैछौँ भने समाजले भन्छ पोलिटिक्समा हामी इन्भल्भ हुन चाहन्न भनेर, तर फेरि पोलिटिकल पार्टीले जुन चाहिँ व्यवस्था दिन्छ समाजले त्यो बेनिफिट उठाउँछ नि त। समाज, पोलिटिकल पार्टी र एडमिनिस्ट्रेसन चाहिँ कम्बाइन्ड हुनुपर्छ।
म सानैदेखि राजनीतिमा चासो राख्ने मान्छे। राजनीतिमा चासो मैले मेरो लागि राखेको होइन है। म एकदमै गोर्खा जातिमाथि, यो पहाडमाथि म बिहान प्रार्थना गर्दाखेरि पनि हे प्रभु, हे परमेश्वर, हे ईश्वर, हे नारायण, यो पहाडलाई बचाइदेऊ, महामारीबाट मात्र होइन यो धेरै असुविधाहरूबाट बचाइदेऊ भनेर म प्रार्थना गर्छु। मलाई मेरो लागि राजनीति गर्नु जरुरत छैन। अब हेर्दाखेरि त गुरुआमाले भर्खर भन्नुभयो हो कि 96मा एपोइन्टमेन्ट दिएको भनेर। अब छोरा पाल्नु पनि छैन, छोरी पाल्नु पनि छैन, श्रीमतीलाई खाइहालेँ र एक्लै मान्छेलाई राजनीति गर्नु जरुरत पनि छैन। तर यो पहाडको दुर्दशा देख्दा, यो पहाडको अवस्था देख्दा, हाम्रो विशेष नानीहरूको, भाइहरूको, बेकारी भाइहरूको समस्या देख्दा मलाई चुप लागेर बस्नु मन पर्दैन। घिसिङको समयमा पनि 86मा पनि मैले आन्दोलनमा पुरा पुरा समर्थन गरेर खटेको हो। 2007देखि नै पनि विमलको समयमा पनि म साँच्चै नै गोर्खाल्यान्डको लागि खटेको, किनभने म नै सायद मेरो राजनीतिक उद्देश्य नै हाम्रो आफ्नै राज्य हुनुपर्छ भन्ने पक्षको म मान्छे। तर मैले दुई समयमै देखेँ क्या, घिसिङको समयमा पनि देखेँ, यता विमल भाइको समयमा पनि देखेँ, अहिले पनि देख्दैछु। यो राजनीति गर्ने मान्छेले गोर्खाल्यान्ड माग्यो भने चाहिँ त्यो चाहिँ फेक हो, त्यो चाहिँ झुटा हो। किनभने 86मा पनि मैले देखेँ, सायद तपाईँहरूले त धेरैजना त जन्मिनु पनि हुनुभएको थिएन होला। 86मा पनि देखेँ, 2007मा पनि देखेँ, उहाँहरूको गोर्खाल्यान्ड चाहिँ चौकीसम्म पुग्नु मात्रै हो। किनभने मलाई 2017मा नमिठो एउटा ब्याड एक्सपिरियन्स छ क्या, I have a very bitter experience. आन्दोलनको चरममा म ओला र रोका दिल्ली गएको थियो भारत सरकारसँग कुरा राख्नु। आफैलाई विश्वास लाग्यो क्या, मैले सम्झेको थिएँ भारत सरकारले हामीलाई केही न केही दिन्छ होला भनेर। अनि हामी होम मिनिस्टर राजनाथ सिंहको घरमा गएको थियौँ। त्यस बेलाका जेनरल सेक्रेटरी रोशन गिरी, के अरे गिरी होइन, रोशन गिरी पनि ती रहेछ, आश्रय लिएर बसेको। मैले चार्ज गरेँ, त्यति बेला म भर्खर चेयरम्यान इलेक्ट भएको थिएँ। मैले चार्ज गरेँ, दार्जिलिङमा कस्तो अवस्था छ भाइ, तिमी चाहिँ आएर दिल्लीमा बस्ने लुकेर? दाजु होइन, काम गर्नु आएको। के काम गर्यो तिमीले बताऊ।
आज होम मिनिस्टरसँग हामी भेट्दैछौँ। होम मिनिस्टरले पक्का दार्जिलिङको लागि केही न केही गरेको हुनुपर्छ, नभए चाहिँ यो यस्तो मान्छे बिताउने आन्दोलन चाहिँ गर्नु हुँदैन भनेर मैले कुरा डाइरेक्ट राखेँ। तपाईँहरू सामने छ यो कुरा, मैले अनित र विनयलाई पनि भनेकै हो। भन्दाखेरि त्यहाँदेखि होम मिनिस्टरसँग, होम मिनिस्टर खुट्टा भाँचेर बसिरहेको छ। कडाकडी कुरा भयो। उहाँले सिधै भन्यो, तपाईँहरूले आन्दोलन अहिले रोक्नुहोस्, 100 दिन भयो तपाईँहरूको आन्दोलन, अब 1000 दिनमा आउँदा पनि तपाईँहरूलाई हामी त्यही भन्छौँ, रोक्नुहोस् अहिले आन्दोलन, किनभने यो जुन परिस्थिति छ, जुन समस्या छ, यो अवस्थामा तपाईँहरूलाई हामीले केही गर्नु सक्दैनौँ। म त तिन छक परेँ। त्यहाँदेखि एउटा लास्ट एटेम्प दिउँ न त भनेर मैले स्वराज थापालाई भनेँ, प्राइम मिनिस्टरलाई भेटौँ। होम मिनिस्टरको यो बयान त चित्त परेँ। प्राइम मिनिस्टरलाई भेटौँ भन्दाखेरि प्राइम मिनिस्टरलाई होम मिनिस्टरले फोन गर्दाखेरि पनि हामीलाई एपोइन्टमेन्ट दिनु सकेन र हामीलाई पार्टी हाइकमान्डबाट एउटा डाइरेक्सन आयो, रामदेव बाबाकोमा जानुहोस्, उहाँको थ्रुबाट एउटा एपोइन्टमेन्ट लिने भनेर हामीलाई आदेश भयो। भोलिपल्ट नै म हरिद्वार गएँ। हरिद्वार गएर आउँदाखेरि हरिद्वारमा रामदेवलाई भेट्नु सकिएन। उहाँको एउटा के अरे नेपाली बाबै रहेछ, उहाँको एसिस्टेन्ट, उहाँको थ्रुबाट प्राइम मिनिस्टरलाई भेट्ने 25 तारिक तय भयो। तर मलाई एकदम मनमा शङ्का लागिरहेको थियो। फर्केर दिल्ली आयो 21मा, अनि 22 तारिक हामीलाई दिल्लीमै एरेस्ट गरे बङ्गाल सरकारले। म 9 महिना जेल बसेँ, 9 महिना जेल बसेँ, 9 महिना बाद छुटेँ। मलाई जेल गएको पनि केही दुःख पनि छैन, अनि म कसैलाई दोष पनि दिँदिनँ। तर के हो भने मैले के देखेँ भने भारत सरकारको आडमा हामीले आन्दोलन गऱ्यौँ भने चाहिँ हाम्रो यही गति हुन्छ। अनि भारत सरकारले हामीलाई कुनै हालतमा पनि, सपाउँदैन रहेछ। त्यो चाहिँ मैले छर्लक्क देखेँ। त्यसो हो भने त बङ्गाल सरकारसँग कुम जुझाएर त हामीलाई के फाइदा हुन्छ? र गोर्खाल्यान्डको आन्दोलन चौकीमा बस्ने मान्छेले माग्यो भने चाहिँ फ्युचरमा तपाईँहरूले पनि नसक्नु। तर गोर्खाल्यान्ड हाम्रो कोर इस्यु हो। यदि कुनै अराजनीतिक संस्थाले यसलाई अघि बढाएको खण्डमा यो पोसिबल चाहिँ छ। तर अल्टिमेटली गएर राजनीति गर्ने मान्छेले चाहिँ गोर्खाल्यान्ड माग्यो भने चाहिँ उसको निशाना चाहिँ चौकीमै हुन्छ। त्यसैले गर्दाखेरि जब मलाई अनित र विनयले जेलमा भेट्न आयो, मैले सिधै भने, भाइहरू स्टेटसँग मिलेर काम गर्ने हो भने चाहिँ एउटा कुरा चाहिँ तिमीहरूले मेरोबाट सुनिराख, नोकरी नभएको मान्छेलाई नोकरी नै गोर्खाल्यान्ड हो, घरमा पानी नभएको मान्छेलाई पानी नै गोर्खाल्यान्ड हो, राम्रो स्टुडेन्टलाई उसको डिग्री हासिल गर्नु नै उसको लागि गोर्खाल्यान्ड हो। स्टेटसँग मिलेर काम गर्नु हो भने चाहिँ हाम्रो मान्छेले प्रशस्त नोकरी पाउनुपर्छ अनि पहाडमा न प्रशस्त विकास हुनुपर्छ। अनि पहाडमा अर्को समस्या छ, हाम्रो मान्छेहरूको कसैकोमा पनि प्रायः जस्तो जमिनको कागजपत्र छैन, बङ्गाल सरकारले दिनुपर्छ। हिजो मात्रै सायद प्रेसिडेन्ट र के अरे जिएसले अलिअलि मन पनि दुख्यो होला। मैले खुल्लम खुल्ला भने, ढाँटेर राजनीति गर्ने हो भने चाहिँ म छुइनँ, म छुइनँ तिमीहरूसँग। किनभने हामीले अल्टिमेटली के हुन्छ, नेताले के सोचिरहेको हुन्छ, नेताले भनेको कुराले हामी यसरी मान्छेकोमा गएर कुरा राख्छौँ। तर हामीले यदि डेलिभर गर्नु सकेनौँ भने, ठोस काम गर्नु सकेनौँ भने राजनीति गर्नु व्यर्थ छ, राजनीति गर्नु व्यर्थ छ। र मैले हिजो मात्रै भने, दार्जिलिङमा जति पनि मान्छेहरू छ, कि त म्युनिसिपालिटीको जमिनमा बसेको छ, कि त पिडब्लुडीको जमिनमा बसेको छ, आज मात्रै सुने टेलिफोन एक्सचेन्जको जमिनमा पनि बसेको छ अरे, अनि कमानमा बसेको छौँ हामी, सिन्कोना बगानमा बसेको छौँ, सबै सरकारी जमिनमा बसेको छौँ हामी। त्यसो हो भने सरकारले हामीलाई जो जति हाम्रो दखलमा जमिन छ त्यसको कागजपत्र दिनुपर्छ। त्यसो भए मात्र हामीले के अरे इलेक्सन राम्रोसितले जित्नु सक्छौँ, नभए चाहिँ हामीलाई अप्ठ्यारो छ भनेर मैले हिजो मात्रै कुरा राखेको। हेर्नुहोस्, म जति पनि ठाउँमा जान्छु, कुनै पनि ठाउँमा कुनै पनि गाउँमा विकास भयो भनेर कसैले भनेको छैन, तर अलिअलि विकास त हुँदैछ। भनेपछि त्यो विकास चाहिँ कहाँ जाँदैछ? त्यो विकास चाहिँ खोज्ने चाहिँ गाउँ बस्तीको मान्छेको कुरा पनि हो नि त, दुई चारजना मिलेर सुटुक्क गएर काम निकालेर के अरे हाम्रो यो सार्वजनिक काम भएन भने त त्यसको कम्प्लेन त पक्का हुनुपर्छ नि त, पक्का हुनुपर्छ। तर हाम्रो मान्छेहरू तिनीहरूले गरी खाए गरी खाओस् भनेर हुँदैन। गाउँमा कुनै काम आयो भने गाउँको कमिटीले जानेको हुनुपर्छ। गाउँको कमिटीलाई त्यसको के अरे मतलब त्यो कुरा गाउँको कमिटीसम्म पुगेको हुनुपर्छ। त्यसै कारण मैले नै यो जुन बुथ कमिटी अहिले गठन गर्दैछ यो मैले नै सोचेर मैले नै सेन्ट्रल कमिटीको मिटिङमा राखेको। मैले सेन्ट्रल कमिटीको मिटिङमा भनेको हाम्रो के हुँदैछ भने यहाँनिर सेन्ट्रल कमिटी छ, त्यस पछाडि सब डिभिजनल कमिटी छ, त्यस पछाडि फेरि शाखा, त्यसपछि प्रशाखा, त्यो शाखाकोले के गर्दैछ, प्रशाखाले के गर्दैछ, को जाँदैछ के अरे सब डिभिजन कमिटीमा, को जाँदैछ सेन्ट्रल कमिटीमा, केही थाहा हुँदैन। डाइरेक्ट लिङ्क हुनुपर्छ। बुथ कमिटीको के अरे लिङ्क चाहिँ सिधै सेन्ट्रल कमिटीसँग हुनुपर्छ भनेर यो ध्येय लिएर, यो आइडिया लिएर चाहिँ बुथ कमिटी बनिएको हो। किनभने बुथ कमिटीको चाहिँ सेन्ट्रल कमिटीसँग डाइरेक्ट लिङ्क होस् भन्ने चाहिँ म चाहन्छु। किनभने यो भएन भने चाहिँ बुथ कमिटीको मान्छेले चाल पाएको हुँदैन, के हुँदैछ, कति काम आयो, को कोले काम पायो हगि। अनि नोकरी माग्ने बेलामा त हजारौँ के अरे मान्छे आइरहेको हुन्छ, तर खास काम गर्ने मान्छे त गाउँको मान्छेले चिन्छ नि त, बुथको मान्छेले चिन्छ नि त। अनि बुथ मैले जहिले पनि भन्दैछु, जबसम्म बुथ कमिटीको मान्छेले रिकमेन्ड गर्दैन तबसम्म चाहिँ माथिल्लो लेभलबाट चाहिँ त्यो काम छोडिदिनु हुँदैन भनेर मैले बार बार नै पार्टीलाई सम्झाउने चेष्टा गर्दैछु। अनि यो नभएको खण्डमा ठुलो ठुलो भुल चाहिँ पार्टीलाई नै हुन्छ, पार्टीको नै हुन्छ, अनि समस्या नै पार्टीले नै सहनुपर्छ। दुईवटा इलेक्सनमा हामी हार्यौँ, त्यो दुईवटा इलेक्सनको इलेक्सन चिफ मै थिएँ होइन, त्यो दुईवटा इलेक्सन मैले हेरेको, मलाई थाहा थियो। म अनितसँग पनि झगडा परेकै हो त्यति बेला, विनयसँग पनि झगडा परेको। अनितलाई त मैले एकदम अन the face भनिदिएको, अनित खरसाङको रिपोर्ट राम्रो छैन भन्दाखेरि मलाई अनितले भने, सर योपालि तपाईँ फेल खानुहुन्छ भने। मैले भने मैले फेल खाएको त राम्रो हो नि त अनित, मैले फेल खाँदा चाहिँ पार्टीले पास हुन्छ नि त, पार्टीलाई फाइदा हुन्छ भन्दाखेरि के भयो थाहा छ, 1,37,73,000 भोट कास्ट भयो, हामीले खरसाङमा 34,000 भोट मात्रै पायौँ। दार्जिलिङमा 1,53,000 भोट कास्ट भयो, हामीले 38,000 भोट पायौँ, 38,000 भोट पायौँ। भनेपछि हामीले मान्छेलाई बुझाउनु सकेको छैनौँ या हाम्रो काम गराइ ठिक छैन, हाम्रो काम गराइ ठिक छैन। त्यसले गर्दाखेरि यो काम गराइमा सुधार ल्याउनुपर्छ। तर त्यसको लागि त तपाईँहरूको सहयोग चाहियो होइन। तपाईँहरूले पनि मनमा मात्रै राखेर मुखले नबोलेर त हुँदैन नि त, तपाईँहरूले पनि भन्नु सक्नुपर्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँहरूको समस्या मलाई भाइहरूले सम्झाइहाल्नु भयो, म आज बेलुकै उहाँलाई भनिदिन्छु। अब दुई चारजनाले काम गर्छ सर, उनीहरू सुटुक सुटुक काम गर्छ, मिलाउँछ, माथिबाट पनि काम छोडिदिन्छ, त्यो त राम्रो होइन नि त, त्यो राम्रो होइन नि त। कमसेकम सबैले काम पाउनु साह्रै छ, किनभने जिटिएको जुन क्षमता छ, जिटिएमा जुन फाइनेन्स आउँछ त्यो मलाई थाहा छ। अहिले भर्खरै मात्रै म प्रायः जिटिएको के अरे ल सेल हेरिदिँदैछु, मतलब के अरे जति पनि कानुनी के अरे व्यवस्थाहरू छ जिटिएको म हेर्दैछु। अहिले फाइनेन्समा पनि बङ्गालमा सायद पैसा नभएर होला, जिटिएमा पनि त्यति पैसा आएको छैन। तर मलाई जहाँसम्म विश्वास छ, हिजोको कुरा सुन्दाखेरि सेप्टेम्बर महिनामा केही फाइनेन्स केही मतलब केही धनराशिहरू जिटिएलाई प्रदान हुन्छ होला, जिटिएलाई पठाइदिन्छ होला। त्यसमा त्यही धनराशिबाट सबै ठाउँमा म जहिले पनि भन्छु, प्रेसिडेन्टलाई पनि भन्छु, सेक्रेटरीलाई पनि भन्छु, मलाई छुच्चा भन्छ उहाँहरूले पनि। के हो मैले भन्छु, ठुल्ठुलो काम नछोड न, के अरे चौरस्तालाई 12 करोडको काम दिएर के अरे केही पनि फाइदा छैन। तर त्यही 12 करोडलाई चाहिँ प्रत्येक वार्डमा केटाहरूलाई 5 लाख 10 लाखको काम छोडिदियो, भइहाल्यो त। अन्त केटाहरूलाई दुई पैसा त चाहिन्छ नि त, दुई पार्टी चलाउनु पैसा चाहिन्छ, भएकै कुरा।
मैले 11 नम्बर वार्डलाई चाहिँ के सोच ल्याएँ भने चाहिँ पिछाडेर बस्नुभन्दा चाहिँ यो वार्ड नम्बर 11 चाहिँ एकत्रित बनाएर चाहिँ हाम्रो 11ले पनि केही भाग पाउँ भनिकन यसको लागि मैले लडी नै रहेको छु। मलाई तपाईँहरूको केही चाहिँदैन, साथ चाहियो, तपाईँहरूका लागि म ज्यान दिन्छु। तपाईँहरूको लागि जतातिर बोल्नु परोस्, जो काम होस्, म बोलेर गरेर फत्ते गरेर देखाउनु जान्दछु। म सत्य काम गर्छु, त्यो बाहेक जोसुकै होस् म कसैसँग पनि डर लाग्दैन। एउटा कुरा म सिधा छु, कसैलाई नराम्रो भन्दिनँ पनि, नराम्रो गर्नु चाहदिनँ पनि। तर एउटा कुरा बाचा राख्छु, तपाईँहरूको लागि कुन प्रकारले हुन्छ, कसरी हुन्छ, मैले के काम चाहिँ ल्याउनु सक्छु म गरेर देखाउँछु। कोही पनि आओस्, 11 नम्बर वार्डमा चाहिँ हात नहालोस्, खुट्टा पनि नहालोस्। डर भन्ने कोहीसँग पनि लाग्दैन अहिले पनि। तर 11लाई मैले यसपालि माया गरेँ किनभने विगतको नेताहरूले बहुत धोका दियो।
युज गर्यो, आफै खायो, आफै कमायो, गयो, नाना प्रकारको झाँट्यो, यो दिन्छु त्यो गरिदिन्छु, तिमीहरूलाई यो गर्छु, इलेक्सनमा आऊ झन्डी पक्रा, कमाउने बेलामा ऊ मात्रै खुरुक्क कमाएर घिच्यो। त्यो चाहिँ म चाहदिनँ। मैले सानो पनि गलत काम गरेको तपाईँहरूले चाल पाउनुभयो भने मेरो घर तपाईँले चिन्छ सबैले, आएर सोझै भन्नुहोस्। अस्ति त नाना प्रकार ठुल्ठुलो भुक्दै थिइस्, अहिले त तँ घिच्नु लागेछस् त भनेर भन्नुहोस्। त्यो सब म तपाईँहरूलाई धोका दिँदिनँ। म तपाईँहरूको लागि गर्छु, आउनुहोस्, साथ दिनुहोस्। म सक्दो मैले कहाँ फाइट गर्नुपर्ने, कुन कामले, कन्ट्र्याक्ट मात्रै होइन, धेरै कुरा पनि छ, कन्ट्र्याक्ट मात्रै होइन। हाम्रो नानीहरू, हाम्रो केटाकेटीहरूले काम नपाएको छ, पढेको केटाकेटी छ भने त्यसको लागि पनि म लड्नेछु। खालि कन्ट्र्याक्ट मात्रै होइन है, कन्ट्र्याक्ट हाम्रो समाधान होइन। एउटा सानो झोडा काम गर्छौँ, 10-12 जना लाग्छौँ, नाफाका लागि 5 लाखको ठाउँमा 1 लाखको काम गर्छ, भोलि हेऱ्यो झोडा जस्तोको त्यस्तै, आफै पनि बन्दैन। आफ्नै गाउँ पनि माया गर्नुपर्छ है। हामीले गरेको काम चाहिँ दरिलो र बरिलो पछिसम्म नाम होस् कि यो चाहिँ हामीले गरेको काम चाहिँ अहिलेसम्म पनि छ भन्नु चाहिँ सक्नुपर्छ है। यो होइन कि यही झोडालाई 50 खेप बनाउँदै फेरि त्यसलाई काम माग्दै फेरि बनाउँदै, यो चाहिँ न सरकारको पैसा नष्ट होइन, हाम्रो पैसा नष्ट भएको है। सरकारको पैसा होइन, हाम्रो पैसा हो। त्यसले गर्दा म भन्छु तपाईँहरूले साथ दिनुहोस्, म तपाईँहरूको लागि दिलो ज्यान दिएर जहाँ पनि फाइट गर्नेछु। जब भगवान् मान्छौ भने सत्य दिलले मान, धुप घुमाए मन चाहिँ कहाँनिर, ऊ मासुको गन्ध आउँदाखेरि धुप मात्रै हात मात्रै, त्यो काम चाहिँ नगरौँ। जे काम गर्छौ पक्का काम गर्नुपर्छ है, बुझ्नुभयो? पक्का काम गर्नुपर्छ। अहिले एकजुट हुँ भन्ने कारण चाहिँ के हुने, यस्तो होस् कि हामीले गरेको काम एकजुट भएको छ, अरू वार्डले पनि सिकोस्। हाम्रो वार्डलाई कसैले खुट्टा हालेर हेप्नु नखोजोस्। कमानतिर अहिले किन दरिलो भयो? उनीहरू एकत्रित छ। अलिकति बदमास गरौँ त त्यो घर चिनाउने हाम्रै मान्छे हुन्छ। यो घर हो, यति बेला पस्यो, सुतिरहेको छ, यसलाई लैजाऊ। यो सब किन? हाम्रो मान्छेले कुनै गरेर खाएको देखि नसक्ने काम नगरौँ। हामीले कन्ट्र्याक्ट मात्रै होइन, अहिले हाम्रो गाउँतिर कोरोना लागेर कतिजनाको घरको स्थिति एकदमै नाजुक छ। भोलि के खाउँ आज के खाउँ भन्ने स्थितिमा पनि छ। हाम्रो विचार चाहिँ कहाँ छ? कन्ट्र्याक्टमा। घरकै छेउमा खानु नपाएर बिजोक भएर यादै गर्दैन। आज खुसी भएर भन्छ यसको त बिजोक भए। आज हामीले बोलाउँदा यति आयो नि, आज अहिले हाम्रो टप भएर नेता विनय तामाङ र अमित थापाको अगाडि घिउ दली बस्छ नि, त्योहरूको पछाडि को पनि छैन। त्योहरूको पछाडि को छ भन्नु त? तिनीहरूसँग मिल्ने चोर्ने नेताहरू चाहिँ सँगै छ हो। तर विनय तामाङ आयो भन्दा बिहानदेखिको त्यहाँ बसेर टुप्लुक्क बसेर माया लाग्दो खान नपाए जस्तो अनुहार पार्ने मलाई चाहिएन, मलाई चाहिएन तिनीहरूको। त्यो गएर चिप्ले भयो, अलिक ठाडै छु, ठाडै बोलिदिन्छु, तर सत्य बोल्छु। यस च्यानलबाट हेर्ने सबैजना दर्शकवृन्दलाई हाम्रो नमस्कार। नवीन ग्राम सेवा समिति 11 नम्बर वार्डबाट आज यो कोभिडको महामारीमा पनि हामीले सोसल डिस्टेन्सिङ राखेर सबैलाई मास्क लाएर हामीले नभएकोलाई पनि मास्क वितरण गरिकन हामीले सोसल डिस्टेन्सिङको पक्का नियम पालन गरिकन हामीले बुथ कमिटी गठन गरेको छौँ। र आज हामीले यो बुथ कमिटी गठन गर्नुको कारण पनि के हो भने हाम्रो 11 नम्बर वार्डलाई एकदम विकासको तर्फ लानु, नयाँ सोच नयाँ विचारको सोचमा लगेको कारणले गर्दा हामीले यो मिटिङ गर्न एकदम बाध्यता भयौँ र यो मिटिङ हामीले एकदम सफलपूर्वक हामीले पालन गरिकन सबैलाई हामीले सोसल डिस्टेन्सिङ राखेर हाम्रो मिटिङ सफल गरेको छौँ। र हामीले चाहन्छौँ कि हाम्रो पार्टी मार्फत पनि हाम्रो 11लाई चाहिँ सबैले विचार गरिकन हाम्रो क्षतिपूर्ति आपूर्ति जे जे छ हामीले तपाईँहरू माझ राख्दाखेरि हामीलाई सबैले सुनिदिएर यस 11 नम्बर वार्डको चाहिँ समस्यालाई चाहिँ पार्टीको हर्ताकर्तालाई चाहिँ यो समस्यालाई हल गरिदियोस् भनी हामी सम्पूर्ण 11 नम्बर वार्डकोबाट हाम्रो निवेदन छ। र अहिलेसम्म पनि 11 नम्बर वार्डमा चाहिँ भने जस्तो केही पनि भएको छैन। एक त अर्को त के पनि हाम्रो 11 नम्बर वार्डमा न कमिसनर छ न नेता छ, तरै पनि यस 11 नम्बर वार्डलाई हामीले दरिलो बनाएर पार्टीको निम्ति हामीले केही गरिदिउँ भनेर हामी एकदम लागि परिरहेका छौँ। र हाम्रो बिन्ती छ कि हाम्रो पार्टीको सबै नेतृत्वगणलाई भन्छौँ कि हाम्रो 11 नम्बर वार्डलाई पनि सम्झेर केही गरिदिउँ, यो जनतालाई दुःखमा फेरि निराश चाहिँ नबनाइदिनुहोस् कि केही गरिदिकन हामीलाई अझै एउटा उत्साह बढाइदिनुहोस् कि हामी 11 नम्बर वार्डको लागि चाहिँ हामी गर्छौँ भन्ने एउटा सोचेको छौँ। र हामीले आज 11 नम्बर वार्डबाट चाहिँ हामीले 7वटा समाजलाई हाम्रो तर्फबाट चाहिँ एक एकवटा समाजलाई ठुल्ठुलो चुल्हा जुन चाहिँ 80 किलो पाक्ने गरी रेगुलेटरसँगै हामीले चुल्हा पनि वितरण गर्दैछौँ। धेरै धेरै धन्यवाद।
आजको तपाईँको मिटिङमा चाहिँ कहाँ प्रेसिडेन्ट उसको को को आउनु भएको थियो?
आजको हाम्रो मिटिङमा उपस्थित हुनुभएको सेन्ट्रल कमिटीको डिके प्रधान सर आउनु भएको थियो, उहाँको उपस्थितिमा हामीले यो मिटिङ गरेको। र एउटा कुरा यो के भने आजको मिटिङमा यो हाम्रो डेफ एन्ड डम स्कुलको क्याप्टेनलाई हाम्रो सम्पूर्ण 11 नम्बर वार्डकोबाट धेरै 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 धन्यवाद। आजै पनि उहाँहरूको लागि पनि हामीले डेफ एन्ड डम स्कुलको लागि पार्टी मार्फत हामीले के गर्नु सके पार्टीले पनि सुनिदिएर उहाँहरूको पनि केही क्षतिपूर्तिहरूलाई चाहिँ एउटा रोकथाम पुरा गरिदियोस् भन्ने हामी अनुरोध गर्दैछौँ।